छोरा है, के नाम हो?
हजुर, नित्य थिङ।
उहाँलाई यहाँनिर ल्याएको छ नि है, के कारणले ल्याउनु भएको छ?
हजुर, बिमल गुरूङले हिर्काएर ल्याएको।
कहिले चाहिँ हिर्काएको?
2:30तिर सेन्ट माइकल स्कुलमा उसले बाटो बनाउँदै थिएछ होइन।
हजुर,
मेरो नानी चाहिँ बाइकमा जाँदै थियो र बाइकमा जाँदा जाँदाखेरि चाहिँ अलिकति बाइक स्पिड हुँदा उसको अगाडि बोकेछ र सिधै हिर्काएछ, केही पनि नभनिकनै। र उसले हिर्काउँदा चाहिँ म चाहिँ थिइनँ, म चाहिँ अलिक पछाडिको गाडीमा थिएँ। अनि म जाँदाखेरि चाहिँ तेरो नानीले ड्रग्सहरू खाएको छ भन्नुभयो र मैले उसलाई चार्ज पनि गरेँ, मेरो नानीले ड्रग्स खाएको छ भने चाहिँ तपाईँले प्रुफ दिनुपर्छ, कहाँ खाएको छ, कहिले खाएको छ, त्यो सब प्रुफ गर्नुपर्छ, टेस्ट पनि गराउनुहोस्, अहिले लगेर टेस्ट गराउनु भन्दाखेरि चाहिँ पछाडि सर्नुभयो होइन।
टेस्ट पनि गराउनुहोस् भने हामीले टेस्ट भन्दा पछाडि सर्यो नि त।
त्यहाँबाट मेरो नानीलाई उसले भन्दाखेरि उसले एक घुस हिँड्दा पछाडिबाट केटाहरू पनि आएर पिटेछ पछाडि ढाडमा। तर मेरो नानी चाहिँ यस्तो हो कि यो मेरो नानी एकदमै सिधा, त्यसले एक रुपियाँ पनि गोजीमा बोक्दैन पनि, एक ड्रप जाँड रक्सी त त्यसले हेर्दैन पनि। उसको बाउको दिनेश थिङको छोरा हो, ऊ दिनेश थिङको काम सम्हालेर बस्दैछ अहिले है। र ऊ चाहिँ आज खासमा ग्यासको पैसा डिपोजिट, म ग्यासको सब डिलर पनि गर्छौँ हामी, त्यसले गर्दा चाहिँ ग्यासको पैसा डिपोजिट गरेर फर्किँदै थियो। हामी चाहिँ मेरो गाडी अर्को गाडी चाहिँ म पछाडि पछाडि थियो, ऊ चाहिँ बाइकमा जाम हुन्छ भनेर बाइक लगेर आएको थियो बजारमा है। र ऊ फर्किँदाखेरि चाहिँ त्यस्तो भएको र उसले चाहिँ बाटो बनाउँदै थिएछ होइन।
कतिजना जस्तोले चाहिँ उहाँमाथि यसरी हमला?
अब त्यस्तो त हामीले गर्नु सकेन, तर बिमल गुरूङ खुदले नै मलाई पनि भन्यो मैले हिर्काएँ भनेर। बिमल गुरूङ
यस विषयमा तपाईँहरूले सदर थानामा केही प्राथमिकता गर्नुभएको
गरेको छौँ, प्राथमिकता पनि गरेको छौँ। हामीले भनेको छौँ उसलाई चाहिँ अब झटाझट पक्राउ गर्नैपर्छ, किनभने यस्तो अननोन नानी त्यसले केही पनि एक छिटा एक बुँद पनि रक्सीको त्यसले सुँग्दैन पनि, अरू त कुरा छोडिदिनुहोस्, त्यत्रो एमबिए गरेर बसेको नानी हो, मेरो वेल एजुकेटेड नानी हो, त्यसको बानी बेहोरा चाहिँ एकदमै राम्रो छ,
त्यो त बिमल गुरुङलाई पनि थाहा छ।
यो
थाहा छ, त्यो बिमल गुरूङ खुदलाई पनि थाहा छ, किनभने बिमल गुरूङ र मेरो गाउँ एउटै घर बराबरतीमै हो।
आज यहाँनिर तपाईँले एडमिटको लागि लिनु भएको छ है, अवस्था के कस्तो छ?
हजुर, मैले अघि अवस्था त उसले टाउको दुख्यो भन्दैछ पुरा, अघि लिएर आएको थियो, अघि त ठिकै थियो, घर पुगेर चाहिँ पुरै एकदमै टाउको दुख्यो भनेर अब उसको चाहिँ ट्रिटमेन्ट गरेर रिङ्गाटा चल्दैछ भन्ने।
अघि पनि ल्याएको थियौँ हामीले, रिङ्गटा चल्दैछ उसलाई, टाउको दुख्दैछ भनेको थिएँ।
अन्त उसको चाहिँ गालामा सोलिङ भएको छ, टाउकोतिर पनि सायद कुट्यो होला, हामी त्यो कुट्दाखेरि चाहिँ त्यहाँ थिएन, तर पनि पछि जाँदाखेरि चाहिँ उसले उसकै मुखबाट भन्यो मैले कुटेँ भनेर।
तपाईँको शुभ नाम चाहिँ के?
मेरो अमिना तामाङ।